नेपाली म्युजिक इन्डस्ट्रीमा गायक कम नमुना बढी छन्, जसमध्ये एउटा नमुना हो दुर्गेश थापा, जसले आफ्नो सुमधुर स्वर सुनाएर कुमामा भएको मान्छेलाई सिधै मृत्युको मुखमा पुर्याउने काम गर्दै आएको छ। हो, आज हामी कुरा गर्ने छौँ यही मान्छेभन्दा भिन्नै प्रजातिको भाइरसको बारेमा। ल, अब तिमीहरूको 5 मिनटको समयलाई गोजीमा राखेर कति पनि ढिला नगरी सिधै भिडियो सुरु गरिदिउँ। दुर्गेश थापाको स्वरमा भिन्नै प्रकारको जादु छ। त्यसैले त यो मान्छेको गीत सुनेपछि सबै दर्शकले मायाले 4 अक्षर भएको दुर्गेश शब्दको पहिलो 2 अक्षर पुकार्छन्। दुर्गेश थापाको गीत सुनेपछि सबै दर्शकले एउटै मात्रै यही कुरा भन्ने गर्छन्,
बेटा तुमसे ना हो पाएगा।
यो जन्तुसँग यस्तो भयानक कला भएको कारण चारैतिर यसकै गाँडमारक प्रशंसा भइरहेकै हुन्छ। कमेडी च्याम्पियन हेऱ्यो यसकै रोस्ट, कुनै कमेडियनको स्ट्यान्डअप कमेडी स्टेज सो हेऱ्यो यसकै रोस्ट।
अरे बस कर भाइ।
यो जन्तुको यस्तो गाँडमारक प्रशंसा भएको कारण कहिलेकाहीँ गाँड फाटेर एटम बमले जस्तो क्षति नपुर्याओस् भनी रिप्लाई गर्न अर्को नयाँ गीत निकाल्छ, त्यो पनि उही पुरानो बोरा च्यातिएको जस्तो स्वरमा। होइन ए चुतिया, बोरा जति राम्रो र सुन्दर भए पनि आखिर च्यातिँदा आवाज आउने भनेको त्यही त्वार्रा नै हो। तर के गर्नु, यो परानीले अटेरीपन र अरूको कुरा नसुन्नुमा त PhD नै गरेर राखेको छ।
दायाँ बायाँ बढी गाडा अघि पछि केटी, तर पनि दिँदिन नि साथ। हिजोसम्म मलाई बाल नदिने छम्माहरू आज भन्छ एक मलाई फोन नगर, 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 मलाई फोन नगर।
मा कसम, यो प्राणीमा यति धेरै कला कहाँबाट आयो? जब 12 सेकेन्डको गीतमा यो भाइरसले सङ्गीतको बलात्कार गरेर सङ्गीतमा हुने लय सुरतालको एबोर्सन नै गरिदिइसक्यो।
जुन दिन छोडिस् तैँले न गोजीमा धन थियो, न त तँलाई बिर्सिने मन थियो। ढुङ्गा जस्तो तेरो मन भन्तिस् त म यस्ती उस्ती केटी होइन तेरै साथी।
के यो साँच्चीकै गीत हो? खोइ गीत हो कि के हो त्यो त मलाई थाहा भएन, किनकि यो गीत दुर्गेश थापाले गाएको हो भन्ने थाहा पाउने बित्तिकै मैले होसियारीपूर्वक कानमा सेतो कपास राखेर गीत सुनिरहेको थिएँ। भाँडमे गया हिमालयन रोडिज, भाँडमे गया खतरोको खेलाडी। मेरो लागि डेन्जरस मान्छे उही हो जसले दुर्गेश थापाको पुरै गीत सुन्न सक्छ, त्यो पनि साउन्ड म्युटै नगरिकन। कुनै गीतमा यो जन्तुले महिलाको रूप धारण पनि गरेको थियो। मैले कुरा गर्न लागेको गीत उही हो जसको पोस्टर पब्लिस हुने बित्तिकै जनताबाट यस्तो रेस्पोन्स पाएको थियो। साथै गीत पब्लिस नगर्न पनि सुझाव आएको थियो। तर यो महान दुखी आत्माले अर्कै कुरा सोचिरहेको रहेछ।
पब्लिकले पोस्टर हेरेर जज गरिरहन्। आखिर मैले यो गीत आफ्नो बोरा फाटेको जस्तो स्वरमा गाएको छु, त्यसमाथि सुर र तालको मा चोदिएको पनि छु। यस्तो हानिकारक गीत पब्लिस गरेर पब्लिकलाई तर्साउनै पर्छ।
यस्तै कुरा सोचेर गीत पब्लिस गर्यो। आखिरमा उही भयो जे हुनु नै थियो। धेरैभन्दा धेरै राम्रो रेस्पोन्स त मामा घरबाट पायो अनि 2-4 दिन मामा घरको चिसो हावापानी चाखेर बाहिर आयो। अन्तिममा म यो दुर्गेश थापालाई केही कुरा भन्न चाहन्छु। होइन ए चमन चुतिया, तैँले यति धेरै खर्च गरेर एउटा गीत त निकाल्छस्, साथमा एउटा डिस्क्लेमर पनि दिने गर्न यार। This video is made only for fun, please don't listen. तैँले यो डिस्क्लेमर दिइस् भने नेपालमा कानको समस्या भएका बिरामीहरूको सङ्ख्या ह्वात्तै घट्छ, साथै धेरैभन्दा धेरै नेपाली जनताहरू खुसी पनि हुन्छन्। झन् मेरो खुसीको त कुनै सीमा नै हुँदैन। धेरै खुसी भएर मैले 6 मिटरको भित्तामा तेरो 2 इन्चको पासपोर्ट साइज फोटो राखेर 7 दिनसम्म पूजा गर्छु, त्यो पनि गधे सुधर गया गधे सुधर गया भन्ने मन्त्र जप गर्दै। ल, आजको लागि भने यति नै रहेको छ। भिडियो मन परेको भए भिडियोलाई लाइक गरिदेऊ अनि यस्तै यस्तै भिडियो अरू पनि हेर्न मन छ भने च्यानललाई सब्सक्राइब पनि गरिदेऊ। छिटै नै हाम्रो भेट हुनेवाला नै छ। Thanks for watching, keep loving, keep supporting. Jay Nepal.